ईदको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका मुस्लिम धर्मावलम्बीहरूलाई लाहान नगरपालिकाको तर्फबाट यो ईदको पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपालको राजनीतिक परिवर्तनपछि नेपालको संविधानले निर्देश गरे बमोजिम सङ्घीय संरचना अनुसार स्थानीय सरकार गठन तथा सञ्चालनका लागि सम्पन्न चौथो स्थानीय तह निर्वाचन 2079बाट निर्वाचित भई आफ्नो कार्य जिम्मेवारीमा बहाल भएको 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेको छु। लाहान नगरपालिका भरोसा, आशा र विश्वासयोग्य संस्थाको रूपमा स्थापित भएको छ। आम नगरवासीको सक्रिय सहयोग र नाताले चालेका हरेक कदममा नगरवासीको सक्रिय सहभागिता र सहयोगको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भई बहाली पश्चात सम्पादन गरिएका प्रक्रियामा हरेक र पहलकदमीमा रहेका केही मुख्य मुख्य कार्यहरूलाई संक्षेप उल्लेख गरी सञ्चार माध्यम मार्फत सम्पूर्ण नगरवासी आमा बाबु, बुवा, दाजुभाइ तथा दिदीबहिनी माझ यो प्रेस विज्ञप्ति सम्प्रेषण गर्न चाहन्छु। लाहान नगरपालिकामा भएका कार्यहरू: जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, नागरिकता सिफारिस, दस्तुर मिना। त्यो पङ्खा लहान नगरपालिकामा भएका कार्यहरू: जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, नागरिकता सिफारिस, दस्तुर मिना। मुसहर समुदायलाई क्रिया खर्च बापत रु 5000 नगद प्रदान। हरेक महिनाको 22 गते फरक फरक वाडामा गर्भवती महिलाहरू पोषण प्याकेज खाद्यान्न वितरण हालसम्म 4000 जनालाई वितरण गरिसकेका छन्। निशुल्क एम्बुलेन्स सेवा र अपाङ्ग वृद्धालाई निशुल्क बस सेवा सुरु। हालसम्म एम्बुलेन्सबाट 1000 भन्दा बढी र बसमा 7000 भन्दा बढी व्यक्तिले सुविधा उपयोग गरेको छ। लाहान नगरपालिकाभित्र अप्ठ्यारोमा परेका गरिब विपन्न दाह संस्कारका लागि 4 क्विन्टल जलावन सहयोग निरन्तर भइराखेका छ। 1000 दलित विपन्न घर परिवारलाई खानेपानीका लागि धारा जडान आर्थिक सहयोग प्रति परिवार 3720 रुपियाँ। वाडा स्तरीय योजना अन्तर्गत लाहान नगरपालिकाका 24वटै वाडा समान रूपमा 50-50 लाख बजेट विनियोजन गरी 3 वर्षमा 36 करोड दिएका छौँ। शिक्षातर्फ एक कक्षा एक शिक्षक 125 जना स्वयंसेवक व्यवस्थापन गरेको छ। एक विद्यालय एक कम्प्युटर 59वटा विद्यालयमा एक कक्षा एक पङ्खा 600 थान वितरण गरेको छौँ। बाल विकास कास लेखापाल कर्मचारीलाई तलब वृद्धि गरी थप 7000 दिएको छ। 4वटा कोठे भवन 11वटा विद्यालयमा, 2वटा कोठा भवन 4वटा विद्यालयमा, आइसिटी कार्यक्रम 8वटा विद्यालयमा र विद्यालय मञ्च निर्माण 4वटा विद्यालयमा, कम्पाउन्ड वाल 40वटा विद्यालयमा, पुस्तकालय सञ्चालन 2वटा विद्यालयमा, विज्ञान प्रयोगशाला 2वटा विद्यालयमा, सुलभ शौचालय बाल मैत्री 40वटा विद्यालयमा डेस्क बेन्च वितरण 500 थान। अङ्ग्रेजी माध्यमबाट 2वटा स्कुलमा हामी सञ्चालन गरिसकेछौँ भने अङ्ग्रेजी माध्यमबाट अझै कक्षा सञ्चालन 11वटा सामुदायिक विद्यालयमा कपी, पेन्सिल, रेजर दिने व्यवस्था मिलाएको छ। स्वास्थ्यतर्फ 2079देखि हालसम्म 24वटै वाडाका गर्भवती तथा सुत्केरी 4000 महिलालाई पोषण प्याकेज, प्रत्येक वाडामा सुगर, ब्लड प्रेसर जाँच तथा औषधि वितरण, स्वास्थ्य चौकी भवन निर्माण वाडा नम्बर 12, वाडा नम्बर 11 र वाडा नम्बर 16, आँखा शिविर सञ्चालन गरी 2000 भन्दा बढी जनाको मोतियाबिन्दको फ्री शल्यक्रिया 9000 अगाडि बढिसकेका छन्। 1025 कृषकलाई पोषण तथा व्यवसाय गरी 97 हेक्टर जग्गामा फलफुल बिरुवा निशुल्क वृक्षारोपण, 1850 केजी मूल बिउ र 100 केजी रैथाने सेतो बासमती बिउ 13 जना कृषकलाई निशुल्क वितरण, 32.5 मेट्रिक टन धान बिउ र 1650 जना कृषकलाई 50% अनुदानमा वितरण, 150 जना कृषकलाई स्प्रे वितरण, 150 जना कृषकलाई 16 हेक्टर जग्गामा मकै लगाउन निशुल्क बिउ वितरण, 75% अनुदानमा 314 जना कृषकलाई 6045 प्याकेज च्याउ वितरण, च्याउ बिउ उत्पादन 324 जना प्लास्टिक थैली निशुल्क वितरण, 95 जना किसानलाई मुगको दाल खेतीका लागि 75% अनुदान 426.5 केजी बिउ वितरण। भौतिक पूर्वाधारतिर 134 जना मुसहर समुदाय परिवारलाई 2 कोठे भान्सा र शौचालय सहित घर हस्तान्तरण वडा नम्बर 12, 15, 13, 22, 20 र 21 मा। 11वटा वडा कार्यालय भवन निर्माण 2, 3, 7, 8, 9, 10, 11, 12, 15, 16 र 20। स्वास्थ्य चौकी भवन निर्माण 3वटा, 11, 12 र 16। लहान नगरपालिका वडा नम्बर 6 र 7 मा 8 करोडको कुल लागतमा लहान सपिङ मल निर्माण, दुर्गा मन्दिर निर्माण 4 करोड 50 लाख, राम मन्दिर निर्माण 2 करोड 50 लाख, आर्यघाट निर्माण 4 करोड, नगर अस्पताल निर्माण हुँदै 18 करोड, स्कुल भवन निर्माण 15वटा 4 कोठे, लहान नगरपालिका कार्यालय परिसर सौन्दर्यकरण, गाडी पार्किङ कम्पाउन्ड, चमेना गृह निर्माण, नयाँ बजार व्यवस्थानका लागि व्यापारी भवन 4 करोडको लागतमा निर्माण हुँदै, पिसिसी सडक ढलान 44 किलोमिटर, आरसिसी सडक ढलान 6 किलोमिटर, ग्राभल सडक निर्माण 32 किलोमिटर, आरसिसी नाला निर्माण 7854 मिटर, इटाको गारोबाट नाला निर्माण 800 मिटर, कलभर्ट निर्माण 11वटा, ट्युबलेट जडान कार्य 213वटा, डीप बोरिङ 51वटा, भवन तथा कोठा निर्माण 166 कक्षा कोठा, ग्रामीण विद्युतीकरण पोल 645 पिस, बाउन्ड्री वाल निर्माण 6300 मिटर, मन्दिर निर्माण 50वटा, हाइस माइक निर्माण 11 ठाउँमा, वार्ड नम्बर 3, 4, 5, 6, 7, 10, 13, 15 र 23। कालो पत्रे सडक 10 किलोमिटर वीरनगरदेखि राजदेवी मन्दिरसम्म, हुलाकदेखि सप्तऋषि अस्पतालसम्म सम्पन्न, इलाका प्रशासनदेखि हाइवेसम्म 65 फिट बाटोमा, माधोपुरदेखि मोतीपुर चौकसम्म सम्पन्न, बुद्धि गाउँदेखि बस्तीपुर स्कुलसम्म सम्पन्न, थाना चौकदेखि कटाह चौकसम्म कालेपत्रे सुरु, सिंहराहीदेखि मरवारी सेवा सदनसम्म कालेपत्रे सुरु, ग्रामीण चौकदेखि लक्ष्मणिया मोडसम्म कालेपत्रे काम सुरु, विशाल होटलदेखि घण्टाघरसम्म सडक स्तरोन्नति प्रक्रिया सुरु, रोड नम्बर 3 गोधली होटलदेखि कुमाले टोल हुँदै जोशी चौकसम्म सडक स्तरोन्नति काम सुरु। धार्मिक संस्कृति व्यापार खेलकुद, हरेक वर्ष महिलाहरूको महान पर्व तीज र जितिया विशेष कार्यक्रम गरी मनाउँदै हरेक वर्ष नगरवासीका लागि हिन्दूहरूको महान पर्व छठ ठाउँ ठाउँमा घाट निर्माण सहयोग, व्यापार प्रवर्धनका लागि महोत्सव आयोजना, युवाहरूलाई खेलतर्फ आकर्षित गर्न हरेक वर्ष मेयर गोल्ड कप फुटबल प्रतियोगिता सहित अन्य खेलहरूको आयोजना, अन्य कार्यहरू, विद्यालयमा विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था, वैदेशिक रोजगारबाट फर्केका 40 जना स्वदेशमा रोजगारीका लागि प्रति व्यक्ति 50,000 नगद रुपैयाँ बिउ पुँजीको रूपमा उपलब्ध, महिला समूह सहकारी 24 जना महिलालाई 25-25 हजार रुपैयाँ व्यवसाय गर्न बिउ पुँजी सहयोग, वार्ड नम्बर 20, 22 र 14 का 47 मुसहर गरिब विपन्न परिवारलाई 45,000का दरले घरमा जस्ता लगाउन रकम हस्तान्तरण, महिलाहरूलाई स्वरोजगार बनाउन सिपमूलक गुडिया बनाउने तालिम, लैङ्गिक हिंसाको सञ्चालन गरी 10 जना हिंसा पीडित प्रभावित महिलालाई 10-10 हजार आर्थिक सहयोग प्रदान, गरिब गृहदार दलित 59 जना विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्न 10-10 हजार छात्रवृत्ति सहयोग, 100 जना किसानले औषधि छर्ने पम्पसेट र कोदालो वितरण, 40 जना महिलाहरूलाई आय आर्जन जोड्न चप्पल जुत्ता बनाउने तालिम, 22 जना किसानलाई कुटी काट्ने मेसिन।
लाहान 19मा विस्तृत 9 डेकामा 10 घर मुसहर समुदायलाई पक्की घर हस्तान्तरण। लाहान 18 पसाटोलीमा 4 घर मुसहर समुदायलाई पक्की घर हस्तान्तरण। लाहान नगरपालिका 16, 17 का 40 जना महिलालाई सालको टपरी बनाउने तालिमको व्यवस्था। सलेश फुलबारी, मानिकदह, पकडियागढ, हाथीदह, गोसाईताल, राजाजी डाँडा सौन्दर्यीकरणमा सहयोग। वडा नम्बर 12, 22, 24, 18, 15 र 16। लाहान नगरपालिका वडा नम्बर 16मा मलामी बस्नको लागि विश्राम भवन निर्माण, विभिन्न ठाउँमा आगलागी र बाढी पीडितलाई राहत सहयोग, शारीरिक व्यायामका लागि पशुपति माविमा जिम सेन्टर स्थापना। धन्यवाद। आजसम्म गरेका कामहरूको विवरण तपाईँहरू मार्फत सम्पूर्ण नगरवासी देशवासीमा सम्प्रेषण गरिदिन हुन पत्रकार साथीहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
प्रश्न पनि सोध्न पाइन्छ।
अब यो बाँड्नु
फोटोकपी गराएर दिँदा हुन्छ नि।
अब यहीमा पढेर।